नमस्कार साथीहरू, के तपाईले कहिले सोच्नु भएको छ कि ती एप्स र वेबसाइटहरूले जसले तपाईलाई निशुल्क सेवा दिन्छन्, पैसा कसरी कमाउँछन्? उत्तर हो, तपाईको डाटा। हो साथीहरू, तपाईको व्यक्तिगत डाटा आज एक ठूलो व्यापार बनिसकेको छ। तर प्रश्न उठ्छ, कुनै कम्पनीले तपाईको डाटा किन किन्छ? अनि यदि तपाईको शारीरिक डाटा लिक भयो भने तपाईलाई के हानि हुन सक्छ? डाटा भनेको के हो? सबभन्दा पहिला बुझौँ कि डाटा भनेको के हो। जब तपाई कुनै एपमा साइन अप गर्नुहुन्छ, कुनै वेबसाइट भ्रमण गर्नुहुन्छ वा सामाजिक सञ्जालमा पोस्ट सेयर गर्नुहुन्छ, तब तपाई आफ्नो डाटा प्रदान गरिरहनु भएको हुन्छ। यो डाटा दुई प्रकारको हुन्छ। 1. डिजिटल डाटा, नाम, इमेल, फोन नम्बर, स्थान, लिङ्ग इतिहास, मनपर्ने चिजहरू आदि। 2. शारीरिक डाटा, औँठा छाप, अनुहारको स्क्यान, आँखा स्क्यान, DNA डाटा आदि। कम्पनीहरूले को डाटाबाट के फाइदा उठाउँछन्? अब प्रश्न उठ्छ कि कम्पनीहरूले तपाईको डाटा किन किन्छन्? आउनुहोस् केही मुख्य कारणहरू बुझौँ। विज्ञापनको लागि तपाईको चासो इन्ट्रेस्ट अनुसार लक्षित विज्ञापन देखाउने। डक बजार अनुसन्धान, मार्केट रिसर्च, कम्पनीहरूले बुझ्न चाहन्छन् कि ग्राहकहरूलाई के मनपर्छ। थ्राट कृत्रिम बुद्धिमत्ता तालिमको लागि तपाईको डाटा प्रयोग गरेर एआई प्रणालीहरू अझ चतुर बनाइन्छ। जोखिम विश्लेषण, रिस्क एनालाइसिस। बैंक तथा बीमा कम्पनीहरूले तपाईको डाटाका आधारमा जोखिम मूल्याङ्कन गर्छन्। 5. डाटा पुन बिक्री, केही कम्पनीहरूले तपाईको डाटा अन्य कम्पनीहरूलाई बेच्न सक्छन्। दृश्य परिवर्तन, यदि डाटा लिक भयो भने के हानि हुन सक्छ? साथीहरू, डाटा सुरक्षाको विषय एक गम्भीर मुद्दा हो। यदि तपाईको व्यक्तिगत वा शारीरिक डाटा लिक भयो भने के हुन सक्छ? पहिचान चोरी, आइडेन्टिटी थेफ्ट, कसैले तपाईको नाममा लोन लिन सक्छ वा गलत तरिकाले प्रयोग गर्न सक्छ। ब्याङ्किङ ठगी, ब्याङ्क फ्रड, तपाईको वित्तीय जानकारी लिक हुँदा तपाईको खाता ह्याक हुन सक्छ। फ्री ब्ल्याकमेल तथा डर धम्की, तपाईका व्यक्तिगत फोटो वा च्याटहरू लिक भएमा त्यसको दुरुपयोग हुन सक्छ। बायोमेट्रिक धोका, यदि तपाईको औँठा छाप वा अनुहार स्क्यान डाटा लिक भयो भने अनधिकृत प्रयोग हुन सक्छ। तपाईको डाटा कसरी सुरक्षित राख्ने? त्यसैले साथीहरू, डाटा लिक हुनबाट बच्न यी उपायहरू अपनाउनुहोस्। बलियो पासवर्ड, दुई तहिय प्रमाणीकरण, टु फ्याक्टर अथेन्टिकेसन प्रयोग गर्नुहोस्। सार्वजनिक वाइफाईमा संवेदनशील कार्य नगर्नुहोस्। अनावश्यक एप्स वा वेबसाइटहरूमा आफ्नो व्यक्तिगत डाटा नदिनुहोस्। कुनै एप वा वेबसाइटले अत्यधिक अनुमिसन्स मागेमा ध्यानपूर्वक निर्णय गर्नुहोस्। नियमित रूपमा आफ्ना खाताहरू तथा यन्त्रहरूको सुरक्षा जाँच गर्नुहोस्। समाप्ति दृष्टि साथीहरू, आजको डिजिटल युगमा तपाईको डाटा नै डिजिटल सम्पत्ति हो। त्यसैले सजग भएर प्रयोग गर्नुहोस् र आफ्नो डाटालाई सुरक्षित राख्नुहोस्। यदि यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि स्टे सेफ, स्टे स्मार्ट।